सम्मान्य सभामुख महोदय, हामी 21औं शताब्दीमा हिँडिरहेका छौँ। हामी नयाँ संविधान प्राप्तिपछि महिला अधिकारका लागि धेरै व्यवस्था भएको छ। महिला हिंसा विरुद्धका ऐन र कानुनहरू हामीसँग प्रशस्त छन्, तर केही दिनदेखि श्रृङ्खलाबद्ध ढङ्गबाट महिलाहरूको हत्या भएको छ। त्यो मात्र होइन, हत्या भर्खरै मात्र रुकुममा जनप्रतिनिधि हुन दलित महिला सफल भएकी थिइन्, तर केही दिनपछि ती महिला मृत्युवरण गर्नु पर्यो। र त्यस्तै किसिमले कोहलपुरमा महिला मात्र होइन, आफ्नो श्रीमतीलाई हत्या गरेर टाउको बोकेर प्रहरी चौकीमा गएको र मृत शरीरमा 5 महिनाको बालक बसिरहेको त्यो दृष्टि जुन किसिमको घटना भएको छ त्यो मात्र होइन सभामुख महोदय। खोटाङमा त्यस्तै किसिमले खोटाङ र गुल्मीमा, खोटाङमा जन्ते ढुङ्गा गाउँपालिकामा श्रीमानबाट नै 35 वर्षीय निर्मला राई भन्ने गम्भीर घाइते भएकी छिन्। उनको टाउकोमा पछाडि 3वटा ठुला ठुला घाउहरू भएका छन्। त्यस्तै गुल्मीमा एउटा बागलुङको सिमाना र गुल्मी र बागलुङको सिमानामा बडी गाउँ खोलामा गीता नेपालीको हत्या भएको छ। सम्मान्य सभामुख महोदय, यसले के देखाउँछ भन्दा हाम्रो सामाजिक परिवेश कतातिर छ। हामी कानुन बनाउँदैमा सबै कुराहरू प्राप्ति हुन्छ भन्ने होइन। सामाजिक जनचेतना कहाँ छ, कानुन कहाँ लागू भएको छ, सम्बन्धित निकायहरूले कसरी काम गरिरहेको छ र प्रभाव के भएको छ भन्ने कुरा यी घटनाहरूबाट प्रष्ट हुन्छ। म निवेदन गर्न चाहन्छु सम्मान्य सभामुख मार्फत यी घटनामा जसरी घटित घटनाहरू छन् त्यसमा अपराधीहरूलाई कुनै पनि आवरणमा उन्मुक्ति दिनु हुँदैन। कानुनको कठघरामा ल्याएर जुन घटना घटाइएको छ उनीहरूलाई कानुनी कठघरामा ल्याउनको लागि चाँडोभन्दा चाँडो सम्बन्धित निकायहरू परिचालित हुन जरुरी छ। त्यस्तै किसिमले सम्मान्य सभामुख महोदय, दैलेखमा छौपाडी गोठमा 21 वर्षीय तुलसी शाहीको सर्पको टोकाइबाट मृत्यु भयो। हामीसँग कानुन छ, तर कानुन कसका लागि? हाम्रा सम्बन्धित संरचनाहरू के गरिरहेका छन्? जनचेतना फैलाउनका लागि धेरै बजेटहरू हामीले बजेटहरूको व्यवस्था गरेका छौँ। धेरै सङ्घ संस्थाहरू परिचालित भएका छन्। यो पश्चिममा देखिएको सबैभन्दा छौपाडी गोठको ठुलो समस्या छ सभामुख महोदय। त्यसैले सम्मान्य सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, चाँडोभन्दा चाँडो त्यस्ता छौपाडी गोठहरूलाई भत्काइयोस् र जुन किसिमको अन्धविश्वास छ त्यो अन्धविश्वासलाई चिरफार गर्नका लागि जनचेतना कार्यक्रम तुरन्त लागू गरियोस् भन्ने निवेदन गर्न चाहन्छु। धन्यवाद।